यो च्याउलाई अब हामीले विभिन्न, यसको नाम चाहिँ च्याउको बिउ हो। यो अहिले च्याउलाई हामीले चाहिँ पराल उमालेर परालमा गोलो बनाएर हामीले गर्दैछौँ। यो बिउहरू यस्तो पोकामा आउने रहेछ, अहिलेसम्म देखेको छैन यस्तो पोकाहरू है। धन्यवाद।
मदन बहादुर थापाले अनि उहाँको सिकाइको दौरानमा हामीले यो च्याउ गराएको छौँ 5 प्याकेट। र यो 5 प्याकेट चाहिँ अब 18देखि 20 दिनपछि चाहिँ हामीले हेर्छौँ यो च्याउलाई कसरी ढुसी मौलिएको छ कि छैन, अनि त्यसपछि यो टुसा पलाएको छ कि छैन। त्यो सक्यो भने चाहिँ एउटैदेखि 5-6 केजी फल्छ। अब बिग्रियो भने हेरौँ के हुन्छ। अब यो हाम्रो पहिलो अनुभव हो। यी सबै हाम्रो यी च्याउ खेतीका उहरू शिक्षार्थीहरू सबै विशेषज्ञ त छैनन्, तर यिनीहरू सिकाइको दौरानमा यिनीहरू पनि सिकिरहेछन्। विश्वका शिक्षार्थी हामी सबैले आज 2080 12 महिना 21 गते यो च्याउ अब प्लास्टिकमा हालेका छौँ र अब यो अब 18देखि 20 दिनभित्रमा यो यसको ऊ पलाउँछ अरे च्याउ। त्यसपछि च्याउ पलाएपछि चाहिँ अब हेरौँ च्याउ चाहिँ हुन्छ कि नै भन्ने यो पहिलो अनुभव हो हामीहरूको। तर हामीलाई त थाहा छैन यो च्याउ कसरी फल्छ भन्ने कुरा, तर पनि हामीलाई सिकाउनु भएको छ हाम्रो मदन सरले चाहिँ आफ्नो घरमा 5-6 वर्ष अगाडि नै यो च्याउ खेती गरेर र अहिले हामीलाई सिकाउँछु र म फलाउ, उहाँले घरमा फलाए जस्तो यहाँ फलाउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मात्र हो।
रिजल्टले बताउँछ।
रिजल्टले बताउँछ घरमा कतिको फलाउनु भएको थियो र अब यहाँ कति फलाउनुहुन्छ भन्ने कुरा।
प्लस हो के?
अब चाहिँ अब आरतीले रोपेको रे क्या यो च्याउ चाहिँ। यसो हेर्दाखेरि आरती र रमेश सरको प्रगति हो यो चाहिँ, होइन? अरू कसैले बनाएन, यो चाहिँ मैले बनाएको है। मेरो टिमले बनाएको हो, होइन? कमान्डर चाहिँ म हो, यहाँ छु नि त, यहाँ नाम लेखेको छ। अनि रेखा।
रेखा।